गर्नु। अब मलाई पैसा चाहिएको छैन, तपाईँको मलाई पैसा 1 रुपियाँ चाहिएको छैन। जति कमाउनु भयो तपाईँले कमाउनु भयो, मलाई चाहिएन पैसा। तपाईँ नेपाल आउनु, ल डिभोर्सै दिनुहुन्छ भने म तयार छु, नेपाल आउनु।
बच्चा पेटमा छ, छोरो पेटमा छ, छोरी सानी छ 2 वर्षको। ज्वाइँ नराम्रो काम गर्यो भने त नाङ्गे झार होइन, नाङ्गे झार बनाएर मैले नुन खोर्सानी पनि लाउँछु भनेको छु।
माइल दाइको 2 लाख पैसा दिनुभयो?
त्यही भएर मसँग टाइम पनि छैन। म
पैसा त अर्काको स्वास्नीलाई पठाएको हुन्छ, त्यो अर्काको छोरा छोरीलाई पठाएको हुन्छ, के को आफ्नो छोरा छोरीलाई पठाउनु?
साथी मात्रै भन्नुभयो है, अनि साथीसँग त्यस्तो हुन्छ नि त्यो माया प्रेमका कुराहरू, ती कुराहरू आउँछन् र भनेको क्या?
त्यस्तो माया प्रेमको कुराहरू त्यस्तो कुनै पनि कुरा पनि होइन।
कस्तो होइन नि, त्यहाँ भिडियोमै बोलेको छ त बकाइदा, तपाईँले बोल्नु भएको छ, तपाईँ अझ झाडीमा गएर बोल्नु भएको छ।
त्यो हास्य
I think त्यो बेलामा तपाईँ अलिकति ड्रङ्क पनि हुनुहुन्छ जस्तो त्यो भोइसबाटै हुन्छ होइन?
म बुढो सिधै पैसा म बोर्डरमा उहीँ कन्ट्याक्ट गरेर उहीँ पठाइदिन्छु कि स्कुल त्यहाँ राखेर पढाउनु, उनीहरूसँग राखेर चाहिँ म जिल्ला पढाउनु कि उनीहरूसँग ल्याएर कहीँ घरमा राख्नु।
ए भनेपछि तपाईँको चित्त सुन्नु न, तपाईँले पैसा नपठाउनुको कारण चाहिँ उहाँको दिदी बहिनीसँग बच्चा राख्यो भनेर चाहिँ नपठाएको त्यसो भए?
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले केही समय अगाडि उहाँको इस्यु राखेको थियौँ। उहाँको श्रीमान चाहिँ रोमनिया गएको लगभग 5 वर्ष भयो। अहिले 4 वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको, साथै अर्को केटीसँग लागेको भनेर उहाँले दोस्रो पल्टमा त्यो भिडियो कल गरेको रेकर्डहरू पनि लिएर आउनु भएको थियो। साथै उहाँको दिदीले चाहिँ त्यो भिडियो प्रमाणहरू मलाई पठाएको भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो। अहिले चाहिँ उहाँको श्रीमान पनि हामीसँग सम्पर्कमा आउनु भएको छ। हामी वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ, उहाँलाई हामी कल लगाउँछौँ। ओके,
हेलो,
हेलो सृजनजी, नमस्कार।
हजुर नमस्कार म्याडम।
नमस्कार नमस्कार। म तपाईँले कुरा गर्न खोज्नु भएको रहेछ, अहिले म लाइभमै छु। तपाईँको श्रीमती अनि त्यो जुन दिदीले भिडियो ल्याउनु भएको थियो उहाँ दिदी पनि सँगै हुनुहुन्छ, किनभने तपाईँहरूको कुरा क्लियर होस् भनेर मैले उहाँहरूलाई पनि अगाडि राखेको छु र लाउड स्पिकरमा बोल्दैछु। तपाईँका कुराहरू पनि केही छ भने राख्न सक्नुहुन्छ, जुन कुराहरू अस्ति श्रीमतीले गर्नुभएको छ होइन, त्यसमा तपाईँको चित्त नबुझ्ने कुरा अथवा यो चाहिँ गलत हो, उहाँहरूले गलत गरेको हो भन्ने कुरा केही छ भने पनि भन्नुहोस्, त्यो पछाडि श्रीमतीको कुराहरू पनि राख्छौँ हामी। हजुर भन्नुहोस् त।
मेरो कुरा चाहिँ के हो भनेदेखि म त परिवारसँग राम्रै हुनुहुन्थ्यो, सम्बन्ध पनि मैले राम्रोसँग पैसा पठाएकै थिएँ होइन।
हजुर हजुर।
अब मैले जब म परिवारसँग जब परिवारले मलाई दुनियाँ गाली, दुनियाँ धम्की, दुनियाँ उयो दिइ थालिसकेपछि बल्ल मैले त्यहाँबाट पैसा ल यो दुनियाँ गाली सुन्नु भन्नु या धम्की सुन्नु भन्नु, त्यसरी म पैसा पनि पठाउँदैन, म सबलाई ब्लक गरिदिन्छु भनेर म ब्लक गरेर बसेको। अब उहाँले भन्नुभयो 4 वर्ष भयो पैसा नगरेर, 4 वर्ष होइन 3 वर्ष भयो, 3 वर्ष पनि होइन 3 महिना भयो। 3 महिना अगाडि मैले उसकै त्यो 100 केसी भने बाहिर आफन्तलाई मैले पैसा हालेर लगाएर मैले त्यो बेलामा मैले कल गर्थेँ, त्यसलाई ल्याएर मलाई कल गरिदिनु भयो। कल गरेर मैले सबैजनासँग बोलेँ, म छोरीसँग पनि बोलेँ, मैले के अरे शिलासँग पनि बोलेँ, सबैसँग बोलेँ, उसँग गएर मैले माफ पनि मागेँ। त्यसरी हो जीवनमा गल्ती भयो, म अब यस्तो गल्ती गर्दिनँ भन्दा माफ गरेर माफ मागेको काम पनि छैन, जे हुनु भइसक्यो सब
गल्ती चाहिँ के गर्नुभयो तपाईँले?
जे हुन्छ नेपाल गएपछि हुन्छ भनेर भन्नुभयो। त्यसपछि ठिकै छ, तपाईँ जे हुनु भइसक्यो।
होइन सुन्नु न, तपाईँले गल्ती चाहिँ के गर्नुभएको थियो?
मैले गल्ती त मैले भोलिहालेँ। तब त्यो अब मैले केही पनि गरेको थिइनँ। म हो त्यो पैसा मैले एक दिन दुई दिन बोलेको थिएँ, हो बोल्दै त्यो फेसबुकमा फ्रेन्ड त त्यो पनि हुन्छ, फेसबुकमा हाइहाल्यो त जो पनि गरेँ भन्दैमा उसकै आरोप लगाएर उसकै नाम गरेपछि मैले त्यहाँबाट उता पनि मेरो यताबाट भिडियो खिच्दै यता उता गरेको ठिकै पाएको थिएँ। उता पनि घर परिवार मैले घरमा कल गरेर पनि ज्ञानी त्यसरी भिडियो खिचेर उनीहरूलाई भिडियो कल गरेर देखाउनु थाल्यो।
म
त्यसपछि मैले दुवैजनालाई ब्लक गरिदिएको। त्यहाँदेखि जे हुन्छ हुन्छ पछि देखाएको छ। त्यसो यो दुनियाँको नाटक उनीहरूको षड्यन्त्रमा फस्नुभन्दा बरु नफस्ने बेस भनेर मैले त्यसपछि त्यो गरेर मैले ब्लक गरिदिएर बस्छु म।
सुन्नु न, तपाईँको साथी मात्रै भन्नुभयो है, अनि साथीसँग त्यस्तो हुन्छ नि त्यो माया प्रेमका कुराहरू, ती कुराहरू आउँछन् र भनेको क्या?
त्यस्तो माया प्रेमको कुराहरू त्यस्तो कुनै पनि कुरा पनि होइन।
कस्तो होइन नि, त्यहाँ भिडियोमै बोलेको छ त बकाइदा, तपाईँले बोल्नु भएको छ, तपाईँ अझ झाडीमा गएर बोल्नु भएको छ।
त्यो हास्य
I think त्यो बेलामा तपाईँ अलिकति ड्रङ्क पनि हुनुहुन्छ जस्तो त्यो भोइसबाटै हुन्छ होइन? What ever, त्यो तपाईँको इच्छाको कुरा भयो, तर तपाईँको घरमा त्यति सानो बच्चा अनि त्यस पछाडि श्रीमती हुँदा हुँदै तपाईँले त्यो पर स्त्रीसँग त्यति लगाव लगाउनुको साटो बरु त्यो टाइम चाहिँ श्रीमतीलाई दिएको भए त उसले त तपाईँलाई कराउँदैन थियो होला नि त, कि श्रीमती पनि अरूसँग लागेको अथवा केही त्यस्तो थियो र तपाईँले त्यस्तो गर्नुभयो?
त्योभन्दा म सिल्नु घरमा पनि ठिकै थिएँ। म त्यो उसँग म त्यो धेरै जब मैले एकचोटि मैले कलमा बोलेँ, त्यहाँदेखि बोलिसकेपछि मैले कुनै पनि म गर्ने कि दुईजना उताबाट खिच्यो, उताबाट यता भिडियो उता पठाउने, उताबाट उता षड्यन्त्र आउँछ। त्यसरी मैले दुवै घर परिवारलाई पनि ब्लक गरिदिएँ, पनि मैले ब्लक
अनि सुन्नु न ब्रदर, अनि तपाईँ सुन्नु न, तपाईँले जस्तो श्रीमतीलाई ब्लक गर्नुपर्ने अनि यो हुन्छ नि पैसै नपठाउनु पर्ने कारण चाहिँ के त? तपाईँको बच्चा हो नि त, तपाईँको श्रीमती हो नि त, होइन र?
बच्चा त हो, बच्चा पाएपछि त्यो बाउले मात्रै हेर्नुपर्छ हुन्छ त्यो
ओ
बाउले मात्रै हेर्नु,
कारणमा छोरा आमाको पनि दायित्व हुन्छ। हो, म विदेश बस्नु चाहिँ मैले घर परिवारसँग राम्रो हुन्छ, मैले 2 वर्षसम्म मैले 11-12 लाख रुपियाँ मैले पठाइदिएँ।
ऋण थिएन कहाँ
जब त्यसपछि उसले थाहै नपाइकन मलाई नभनिकन कसले पठाइदियो, कसले पैसा लिएर पठाइदियो, ऊ विदेश जानुभन्दा एक हप्ता अगाडिसम्म पनि मैले
उहाँ म जान्छु।
नबोल नबोल।
देवेन्द्र केसीको नाममा मैले पैसा हालिदिएको हो। बुझ्नुभयो नि?
होइन, सुन्नु न, अनि तपाईँले भन्नुभयो नि तपाईँ विदेश के को लागि जानुभएको
ऊ विदेशमा विदेशमा म कमाउनु जानु म कमाउन आएको, परिवारको लागि आएको।
हो? कमाएर कसको लागि कमाउने? तपाईँकै परिवारको लागि होइन, तपाईँकै बच्चाको लागि होइन? अनि तपाईँले सुन्नु न,
परिवारलाई त कमाउने, परिवारले पनि राम्रोसँग कमाउनु दिनु पऱ्यो। दुनियाँको टेन्सन, दुनियाँले एउटा धम्की गर्ने, एउटा देशको एउटा धम्की, सालोको एउटा धम्की, सालेको एउटा धम्की, घरको मान्छेको एउटा धम्की गरेपछि कसरी कमाएर पठाउने मैले?
साला साली कोही बोलेको छैन।
होइन, यता सुन्नु न, सुन्नु, तपाईँलाई यदि तपाईँको श्रीमतीले गलत गरेको भए कानुनी रूपमा डिभोर्स गर्ने अथवा अर्को बिहे गर्ने अथवा अर्कोसँग लाग्ने त्यो तपाईँको लाइफको डिसिजन गर्ने राइट्स तपाईँसँग छ। तर तपाईँको घरमा श्रीमती हुँदाहुँदै, बच्चा हुँदाहुँदै घरमा चाहिँ टोटल्ली इग्नोर गरेर अनि पैसा नपठाएर अनि अरूसँग चाहिँ त्यस्ता खालका भिडियोहरू हुन्छ नि, त्यो खालको प्राप्त गरिसकेपछि त इफ तपाईँको श्रीमतीले अरूसँग त्यो कुराको त्यसरी नै कुराकानी गरेको भिडियो पाउनु भयो भने तपाईँलाई त्यो जायज हुन्छ? त्यो पच्छ तपाईँलाई?
मलाई पर्दैन, मलाई किन पर्दैन?
हो, पच्दैन भनेपछि त एउटा श्रीमतीलाई पनि त पच्दैन होला नि त, होइन त?
म सिधै मलाई पर्दैन, म डिभोर्स गरिदिन्छु। मलाई मन भएन, यो मन परेन, सक्यो।
हो, अनि सुन्नु न, अब तपाईँलाई ठिक छ, तपाईँलाई श्रीमती मन परेन, यता सुन्नु न एउटा कुरा,
मलाई पर्दैन हो, मैले यो दुनियाँ गरेर हिँडेको छु, मैले यो दुनियाँ यसरी लागेको हिँडेर रहेछ। त्यो दुनियाँ राजनीतिक दुनियाँ, यो दुनियाँको गाली किन गर्नु मलाई? दुनियाँको यो दुनियाँले किन सराप्नु, दुनियाँले मलाई टर्चर किन दिनु? तर नाङ्गे झार पाल्छु नेपाललाई यसपालि भनिदिनु, मेरो बच्चा हो नि त, मैले त काठमाडौँ राखेर पाल्छु भनेर बिहा गरेको होइन नि त।
गल्ती नभए कसैले टर्चर दिँदैन। हो,
ऊ म साउदी गएको 2 महिनामा, साउदी गएको 2 महिना भागेर के अरे त्यस सासुको घरमुनि कोठा खोजेर बसेको।
होइन होइन होइन, साउदीमा पनि कति महिनाबाट आएको?
म त्यो थाहा पाएको, त्यो थाहा पाएपछि म 3-4 महिना कन्ट्याक्ट भएँ। मैले त उसलाई घरमा दाजुभाइसँग काम गरेँ भनेर लगाएर राखेको मान्छे भागेर तेरो दाजुभाइको म नोकर हो, म नोकर गर्न आएको, नोकरको दाजुभाइले अहिले पनि अर्काकै खेत अत्या गरेर खाएर बसेको छ नि त।
साउदीबाट 10 महिनामा आउनुभएको।
उसलाई म काठमाडौँ सुख ल्याएर पाल्छु, म पाल्छु
भने मतलब तपाईँको श्रीमती चाहिँ तपाईँको घरबाट भागेर हिँडेको कि कस्तो?
होइन होइन,
म साउदी गएको 2 महिनामा घरबाट भागेर काठमाडौँ गएर दिदी कोठामा, दिदी घरमा मुनि कोठा लिएर बसेर मलाई कल गरेँ, म त यसरी दिदीकोमा आएँ, म यसरी कोठा खोजेर
उहाँलाई नै सोधेको मैले।
नराम्रो छोरी पाइसकेपछि कति महिनामा आएको?
बसेँ, म तेरो दाजुको नोकरी गरेर गएर भन्नु आउँदिनँ भनेपछि
4 दिन
ए
मैले उसलाई भनेपछि
छोरी पाएको 4 दिनमा आएर नराम्रो गरेको हेर्नु।
म भागेर आएको रहेछ।
मैले त्यसो भनेपछि म
हो, तपाईँ भागेर आएको हो?
नै
होइन होइन होइन,
साउदीमा भए पनि
तपाईँ म भागेर आएँ होइन, तपाईँलाई मैले भनेको थिइनँ तपाईँको दाईको टर्चर म सुन्न सक्दिनँ, म काठमाडौँ बस्छु भनेर मैले भनेको होइन तपाईँलाई।
भनेको त म अझै कटेज बनाएर राखिदिन्छु, म अझै
अनि सल्लाहले आएको हो नि।
सल्लाह रे ल भयो,
गरेर राखिदिन्छु भन्दाखेरि काठमाडौँ आउने बेला मलाई सोधिरहेको थियो, काठमाडौँ आएको
ल त्यतिखेर ल भयो म आइछु होइन, आएँ।
अनि नरान कसले गर्यो छोरीको?
अहिले नरन कसले गर्यो त? छोरीको नरन कसले गर्यो बोल्नु न।
साउदीबाट कति महिनामा?
साउदीबाट कति महिनामा आउनुभयो लु भन्नु।
आफ्नो समस्याले गर्दा आएको, म पेसाले गर्दा आएँ।
जे भयो भने मैले पुऱ्याउनु त पुऱ्याएको थिएँ नि, तपाईँको दाजुभाइले कसैले हेरेको थियो त?
त्यसैले गरेर आएँ, जे साथीले मलाई ऋण दिनुभएको थियो, त्यो ऋणको लागि म यो घरमा नोकर गरेर पनि म बोक्छु, मलको भारी पनि
माइल दाइको कति थियो?
अनि माइल दाईको तिर्नुभयो त? अनि भन् ल तिर्नुभयो, दिदीको तिर्नुभयो, मैले तिरेको छैन भनेको छैन दिदी। अनि माइल दाईको 2 लाख तिर्नुभयो?
चुप लाएर अलिक शान्त गरेर बोले त हुन्छ नि।
छिमेकमा मेरो कति बेर भइरहेको छ, त्यो संस्थाले खाना आएर यो मलको भारी बोकेर बस्छ, नोकर गरेर बस्छ। मैले के को गरेँ, पैसा लाग्यो, दिदीले त्यो पैसा हाल्दैछ, दिदीको गर्दैन गर्दैन पैसा हाल्दैन, नोकर त पनि बस्छ, ऋण त ऋण त भन्ने हो त, म त उसले माया मार्ने हो त।
नक्कर गर्नुभयो तपाईँले दिदीको? कति बढी बोल्न जानेको बाबा, छोरा मान्छे भएर कहिले पनि बढी नबोल्नु।
त्यो केटीको फोटो
तपाईँको अब त्यो केटीको मैले अझै पनि फोटो राखेर भाइरल नगरी छोड्दिनँ, फोटो राखेको छैन मैले, ठिकै छ। तपाईँले
बाइक कहाँ किनेको छु मैले, बाइक कहाँ किनेको छु, बाइक कुन नामबाट किनेको छु, कुन सोरुमबाट किनेको छ, त्यो प्रमाण चाहियो।
के चाहियो अरे?
मैले दुई तोला सुन मैले कुन सुन चाँदीबाट पसलबाट किनेँ, कसको नाममा किनेँ, कति पैसामा किनेँ, त्यो प्रमाण चाहियो।
छ, यो सबै छ।
छ, सबै छ यहाँ, प्रुफ छ, प्रुफ छ। मलाई पैसाको कुरा नगर्नु, अब मलाई पैसा चाहिएको छैन, तपाईँको मलाई पैसा 1 रुपियाँ चाहिएको छैन। जति कमाउनु भयो तपाईँले कमाउनु भयो, मलाई चाहिएन पैसा। तपाईँ नेपाल आउनु ल, डिभोर्सै दिनुहुन्छ भने म तयार छु, त नेपाल आउनु।
छोराछोरी तपाईँको हो। 2 वर्षसम्म तपाईँले पैसा पठाउनु भयो, त्यहाँपछि म बाहिर जान्छु भन्दाखेरि तपाईँले एकचोटि पनि नजा भन्नु भएन, कहिले पनि नजा भन्नु भएन। जब म एयरपोर्ट पुगेपछि के भन्नुभयो तपाईँले? जान लागेको बाउलाई, जान लागेको बाउलाई भन्नुभयो। हो, तपाईँले हेर्नु भएन म जानु पर्यो छोराछोरीको लागि भनेर मैले भने। त्यति भन्दा पनि तपाईँले दुःख पायो भने पैसा पठाउँछु फिर्ता आऊ भन्नुभयो। म जति दुःख भयो भने म गर्छु भने मैले। त्यहाँपछि उहाँ गएर नि तपाईँले कतिचोटि टर्चर दिनुभयो मलाई। त्यहाँपछि हुँदै भएन, ल मलाई नबोल्नु, क्वारेन्टाइनमा बसेको छु म, ब्लक गर्नु बरु मसँग बोल्नु पर्दैन भनेर मैले भने तपाईँलाई।
मैले कुनै टर्चर दिएको छुइनँ।
दिएको छैन त्यो त। अब केही म भन्दिनँ, नेपाल आउनु,
पहिला त्यहाँ सुन्नु न, तपाईँले पहिलो भिडियोमा के भन्नुभएको छ?
नेपालमा आउने कि नआउने त्यो मात्रै भन्नु। अब म केही पनि भन्दिनँ, नेपाल आउनु, मलाई पैसा चाहिएन, मलाई पैसा चाहिएन, 1 रुपियाँ चाहिएन, तपाईँको पैसा मलाई 1 रुपियाँ चाहिएन।
नजा नजा भनेर भएन। तपाईँले त्यो पहिलो भिडियोमा के भन्नुभएको छ? मलाई नजा भन्नुभयो, म नजा नजा भन्नुभयो, तैपनि म जान्छु अरू केटी यस्तो हो र म अरू जस्तो बिग्रेर हिँड्छु, म जस्तो जान्छु त्यस्तै आउनुभयो भने
अनि म बिग्रेको देखाउनु न त, तपाईँ जस्तो म बिग्रेको त छैन त। म त छोराछोरीको लाइफ त बनाएँ नि मैले, तपाईँले भए त बनाउनु सक्नु भएन।
तपाईँले के भन्नुभयो थाहा छ? सुन्नु न, भिडियो अझसम्म गएर त्यहाँ बुझ्नु, तपाईँले के को लागि मसँग लड्नु भएको छ? म चाहिएको होइन, तपाईँले पैसा चाहिएको, तपाईँले बुझ्नुभयो नि।
अहिले मसँग पैसाको लागि पो चलाएर रहेछ।
तपाईँलाई त पैसा चाहिएको रहेछ नि त, पैसा सँगसँग नाटक गरेको रहेछ त होइन त? तपाईँले त पैसै ठुलो रहेछ, म चाहिएको त होइन रहेछ नि त।
दिदी तँलाई भन्नु।
अनि
ए
हो, तपाईँले पैसाको लागि तपाईँले ज्वाइँलाई केही तपाईँले अवहेलना अथवा त्यस्तो केही गर्नुभएको थियो? यहाँ तपाईँसँग कुरा गरिराख्नु भएको छ उहाँले।
अह, केही गरेको छैन।
तपाईँले ज्वाइँलाई केही अन्यायमा पार्नु भएको थियो?
उसको केही पारेको छैन।
अघि उहाँले त त्यस्तै कुरा गर्नुभयो।
मैले एकचोटि कराएँ त्यो केटीसँग थाहा पाएको देख्दाखेरि तपाईँलाई म नेपाल निकालेर के गर्छु, मैले कस्तो हालतले पठाएको थिएँ, तपाईँको बिहे गरेको ऋण कति थियो?
घरमा कस्तो कुरो हुन्छ, बुढाबुढीको
एकछिन यहाँ सुन्नु, उहाँले
यहाँ सुन्नु,
कस्तो कुरो हुन्छ,
बोलेको पनि सुन्नु, पालै पालो बोल्नु उहाँले।
यहाँ सुन्नु बाबु, यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
घरमा बुढाबुढीको कुरा हुन्छ। सानो र सानोले सेक्युरिटी पठाउने
बोल्नै दिँदैन।
ए यहाँ सुन्नु,
के के भन्छ त्यता कुरा बुझ्दा जा, अनि भोलि बिहान मलाई लगाएँ भनेर भोलि मसँग त्यो अझ रेकर्ड पनि छ, बुझ्नुभयो नि।
यहाँ सुन्नु, यहाँ सुन्नु। तपाईँको बिहेको ऋण कति थियो, कस्तो हालतले थियो, गाउँमा कति ऋण थियो, सबैले सल्लाहले तपाईँलाई विदेश पठाएको हो कि होइन? तपाईँको
रिल थियो त मैले पनि 2 वर्ष कमाएर मैले पनि 12-13 लाख रुपियाँ पठाइनँ त नि।
अनि 5 लाख कति थियो ऋण? 12-13 लाख ऋण थियो बहिनीको। तपाईँको कस्तो गरेर कस्तो हालतले ऋण थियो? अझ बहिनी भागेर आएर नेपालबाट, के अरे गाउँबाट भागेर आएर तपाईँलाई भन्न लाज छैन अलिकति?
भागेर कस्तो लाज छैन, भागेर आएको छैन।
तपाईँ कति महिनामा साउदीबाट कति महिनामा नाटक गरेर प्रेसर हाई भयो भनेर बहिनी सुत्केरी 4 महिना कति 4 दिनको सुत्केरी हुँदाखेरि आएर अनि नरन गरेको होइन छोरीको?
घरबाट बोलेको, घरमा आएर अनि मैले त लिएर साउदीमा त्यो म त्यो कुरा यो काठमाडौँ आएर बसेको मान्छे मलाई पैसा म पनि त्यो बेला पनि म 3 महिना 4 महिना म कन्ट्याक्ट दिनु भएको थिएँ, किनकि मैले भनेको मैले
लौ न लौ न लौ न, बढी कुरा गर्नुभयो, पछि फेरि त्यो मर्ने बाटो पनि राख्नु, त्यो चाहिँ बढी कुरा गर्नुभयो अहिले।
सत्य सत्य घर परिवार बिगारी भनेको के शासकको हातमा छ यो सब, यो बुझ्नुभयो नि।
ल अहिले दिदीलाई
त्यहाँ धेरै राजनीति खेले मलाई नङ्गाउँछ भने, मलाई नाङ्गे झार पार्छु भने
त्यो त भन्न परिहाल्यो नि, बहिनीलाई दुखी भएको छ, बच्चा पेटमा छ, छोरो पेटमा छ, छोरी सानी छ 2 वर्षको, ज्वाइँ नराम्रो काम गर्यो भने त नाङ्गे झार होइन, नाङ्गे झार बनाएर मैले नुन खोर्सानी पनि लाउँछु भनेको छु, थाहा छ?
जस्तो दुःख हुन्छ दुःखमा झेल्नुपर्छ, म काखमा ल्याएर पाल्न सक्दिनँ त।
ए भगवान्, तपाईँको जग्गा देखाउनु न त, तपाईँको घर देखाउनु।
ल जग्गा देखाउनु भन्न, घर बनाएर राखिदिनु भन्, घर म भन्छु।
मसँग त उयो हात
ल घर बनाइदिनु, आएर घर बनाइदिनु। म घर जग्गा कहाँ छ, कहाँ रहेछ जग्गा, जग्गा कहाँ रहेछ घर बनाउनु, म त्यहीँ लडेर खान्छु भनेर मैले त्यतिखेर भनेको थिएँ। म 2 कोठाको भयो भने घर बनाइदिनु, म दाईहरूसँग मिलेर म बस्दिनँ भनेर तपाईँलाई भनेको थिएँ थिएन?
मेरो बालबच्चा म लिन आउँछु, त्यहाँ राखेर भएन, यो पैसा मसँग भएन भन्दाखेरि को आउँदैन तेरो बालबच्चा लिन, म भाँचेर पठाउँछु।
अनि कसलाई राख्नुहुन्छ त? अनि मेरो बालबच्चा लिन ल, तपाईँको बच्चा लिन को आउने?
ऊ नआउने रे, अरू पठाउने रे।
अरू पठाउने? तपाईँको को छ राखिदिने, बालबच्चा राखिदिने?
गर्ने ठिकै पारेँ होइन।
अनि पैसा तपाईँले कति पठाउनु भयो 3 वर्षमा? लु भन्नु त। म बाहिर जाने भन्दा 1 महिना अगाडि 49,000 पठाउनु भयो, त्यहाँपछि म बाहिर जाने भन्दा 1 हप्ता पछि 24,000 पठाउनु भयो, त्यहाँपछि अस्ति साइल दाई जाने बेलामा 57,000 हाल्नुभयो। तपाईँले कति पैसा हाल्नुभयो? हाल्नु भएको छैन अहिले। तपाईँ बढी कुरा नबोल्नु।
जेठी सासूले पैसा खानको लागि
घरमा बालबच्चा छ, बोलेको
जेठी सासूले पैसा खाने, मेरो दिदीबहिनीले पैसा खाने भनेर तपाईँले कति आरोप लाउनु भयो, तर दिदीले नै तपाईँलाई त्यहाँसम्म पुऱ्याएको हो नि।
पनि मागेको, यसमा ढुकेर सरी पनि मागेको, सरी नपाएपछि मैले बालबच्चासँग बोलेँ, नानी के छ त भन्दा बाबा स्कुलको फी तिरेको छैन भने, ल पैसा म स्कुलको फी तिरेर म पैसा
तपाईँले पठाएको नै त्यही 57,000 हो, त्यही नि पठाउनु हुन्न थियो। साइल दाईले सापाटी मागेर पो हो रे।
सापाटी मागेर
हालिदिएपछि मैले के भने
कति बढी कुरा गर्नु।
एकछिन बोल्न दिनु उहाँलाई पनि।
हालिदिएपछि के भने नानी स्कुल फी तिर, फी तिरेको पैसा खर्च गराए, आफूले खर्च गराए भनेर मैले त्यतिखेर भनेको थिएँ, बुझ्यो नि।
तपाईँको पैसा 1 रुपियाँ दिदीबहिनीले खाँदैन क्या, बरु त मेरै दिदीबहिनीको हामीले खाइरहेको छ।
गिरगिरी हरेक 2 वर्षपछि अर्को पैसा यति पैसा नपठाउनु।
तपाईँको बालबच्चा मैले खाइरहेको छु मेरो दिदीको पैसा, तपाईँको एक रुपियाँ नै खाइदिएको छैन। ला दिदी तेल हाल भनेर तपाईँले कति पैसा पठायो भन्दा मैले दिदीले ल्याएर दिन्थेँ बाबु पेटमा हुँदाखेरि एक रुपियाँ मैले तेल हाल पनि भन्दिनँ ती दिदीलाई। तपाईँ कहिले अधर्मे कहिले पनि नबोल्नु, मर्नुपर्छ छोरा मान्छे भएर अलिक राम्रो राम्रो कुरा बोल्नु।
छोराछोरी जन्मेपछि बाउको मात्रै कर्तव्य होइन कि
ल ल ल ठिक छ, बाउ देखाइदिनु, तपाईँ आएर बाउ देखाइदिनु छोराछोरीको, म त्यही कुरा गर्छु।
बाउले
नहेर्ने नै हो नि।
नहेर्ने नै हो।
आफूले 2 वर्ष गएर दुबईमा गएर काम गर्नु, मैले केही कमाएँ भोलि मैले केही भने
अनि तपाईँले मैले के गरेको थिइनँ गल्ती?
छोराछोरी
मैले छोराछोरी त हेरेँ नि जे भयो भने दुई वर्षमा छोराछोरीले कति पढ्छन् कति खान्छन् के हुन्छ? मेरो जब सेलारी कति हुन्छ, जब 40,000 हुन्छ मेरो।
तपाईँलाई यस्तो हो कि तपाईँहरूको सुरुदेखिको घुमाइफिरेको कुरा मिडियाको दुईवटा भिडियो मैले सुन्दाखेरि तपाईँको म चाहेको होइन कि तपाईँले चाहेको पैसा हो।
ल मलाई पैसा चाहिएन, तपाईँ चाहियो।
यदि मैले
ल एक नम्बर मलाई छोराछोरीको बाउ चाहियो, मलाई पैसा एक रुपियाँ चाहिएन।
आएर किन भनेदेखि
माइल दाइको पैसा दिनुभयो?
त्यस्तो कुरो। त्यही भएर मसँग टाइम पनि छैन।
माइल दाइको 2 लाख पैसा दिनुभयो?
म हो म
पैसा त अर्काको स्वास्नीलाई पठाएको हुन्छ, त्यो अर्काको छोराछोरीलाई पठाएको हुन्छ, के को आफ्नो छोराछोरीलाई पठाउनु?
टाढा, म केही कारणले टाढा टाढा भएँ, म परिवारकै कारणले टाढा भएँ।
फेरि केटीको सपोर्ट बोलिरहेको छ अझै।
दुनियाँको धम्की सुन्दा दुनियाँको एकतिर काम गर्छ त्यसो त्यतिकै हुन्छ, एकतिर फोन गर्यो तै थाहा त्यही हो रानीको छोरा
तपाईँलाई कहिले पनि बोलेको छैन। तपाईँले नि बरु त ल मसँग मिल्नु छ भने यहाँ सुन्नु, मसँग मिल्नु छ भने तँ छोरछोरी के भन्छ दाजुभाइ दिदीबहिनी
गाली
माइती त्याग
माइती त्याग भन्नुभयो तपाईँले मलाई अस्ति भर्खर यहाँभन्दा 5 महिना अगाडि। मैले बरु तपाईँलाई त्याग्छु, मैले छोरा दिदीबहिनी म आफन्त कोही त्याग्न सक्दिनँ मेरो बाबुआमा भनेर मैले भने। तपाईँले मलाई त्याग्न त सक्नुहुन्छ, मलाई ग्यारेन्टी छ। त्यो दुईवटा छोरछोरी कसरी आफ्नो बाउको पुरा गर्न सक्नु भएको छैन?
रुख बाइक किनेको मलाई प्रमाण चाहियो, कस्तो नाममा निकालेको छ, कुन सोरुमबाट निकालेको छ।
चन्द्रगिरी चिनेको, चन्द्रगिरी चिनेको छ
चन्द्रगिरी मैले चिनेको छँदैछ, चन्द्रगिरी चिनेको छै छैन?
सबै त्यो साथीहरू सबै एक एक गरेर तान्छु
2 तोला सोना, 2 तोला सोना भनेको
सबै त्यो साथीहरूको कुन कुनको नामबाट हालेको छ त्यो सब तान्छु पक्क। अब मलाई रिस उठाएको छ।
त्यसको प्रमाण चाहियो।
प्रमाण म पठाउँछु पक्क, आउनु पर्दैन प्रमाण, म केही पनि चाहिँदैन, तपाईँ आउनु नेपाल।
दुईटा पैसा पठाएको भाउचर, दुईटा पैसा पठाएको त्यो भाउचर त्यो सो गरेको छ, त्यो भाउचर कसको नाममा हो, कसको नामबाट पैसा कसको नाममा पैसा गएको छ,
चन्द्रगिरी अर्को के हो?
अन्जु
त्यहाँबाट पठाउने
अन्जु पन्था कि अन्जु
अन्जु
नाम कसको त्यो क्लियर गर्नु बुझ्दैछु र मिडियामा आएर
रोका? तपाईँले पैसा हालेको त हो नि, तपाईँलाई त्यो केटीले कसरी फसाउँछ त?
सपोर्ट बोलिरहेको छ।
सपोर्ट बोल्नु पर्दैन, अर्का स्वास्नी त्यो पुलिसको स्वास्नी हो, तपाईँको स्वास्नी होइन। म हो मेन स्वास्नी, त दुईटा स्वास्नी छ भनेर त्यही पनि म्यानेजरहरूलाई नि भन्नुहुन्छ अरे। तपाईँको दुईटा स्वास्नी कहाँ छ?
मसँग अहिले टाइम छैन, मैले छोटो टाइम लिएर म गङ्गा म्यामसँग हाम्रो कुरा भएर मैले कल गरेको हो।
यसो ब्रदर यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता सुन्नु है।
अन्तिममा के भन्छु भनेदेखि हो बच्चा मेरो हो, बच्चालाई म हेर्छु, अझै पनि म हेर्छु, तर उहाँको परिवारसँग राख्नु भएन।
एकचोटि त्यो केटीको भाइरल गरिदिन्छु
हो मैले कि बोरस ल्याएर हालिदिनु, म बोरसमा जति खैन महिनाको 1 लाख बच्चाले खर्च गरेको बच्चा भने म तिर्न तयार छु।
होइन ठिक छ, यता
मैले रिक्सा हाल्नु पर्यो
तर उनीहरूको सामानले
सुन्नु, यता सुन्नु, यता सुन्नु है ब्रदर, यसो गरौँ, यसो गरौँ।
हेर बोल्नै दिँदैन पागलहरू।
पैसा पनि छोरीको नाममा खाता खोलिदिनु पर्यो, म छोरीको नाममा पठाउँछु, अरूको नाममा म पठाउँदिनँ।
ठिक छ, यता सुन्नु, यता सुन्नु न। हो ठिक छ त, यति कुरा गरेको पहिल्यै यसरी मिलेको भए त सायद यहाँसम्म नै आउँथेन होला कुरा होइन। अब तपाईँले अहिले पोजिटिभ कुरा गर्नुभयो, तपाईँको छोराछोरी हेर्ने रेस्पोन्सिबिलिटी तपाईँको हो।
म आउँदिनँ थिएँ,
अघि तपाईँले भन्नुभयो नि बाउले मात्रै हेर्नुपर्छ भनेर, त्यस्तो जवाब चाहिँ तपाईँले दिन मिल्दैन होइन। अहिलेसम्म पनि नेपालमा श्रीमती अथवा छोराछोरी हेर्ने दायित्व भनेको चाहिँ श्रीमानकै हुन्छ। अब श्रीमतीले पनि कमाएपछि हेर्नुपर्छ, त्यो आफ्नो पार्टको कुरा रह्यो होइन। अब यता सुन्नु एकैछिन ल, म एउटा कुरा क्लियर गरिहाल्छु।
कमाइ छ भनेदेखि त तपाईँले कमाइ छ भनेर घरमा बसिरहेको छ, कमाइ छैन भने त्यो त हेर्नु त्यो ऊ पनि भएन।
होइन, त्यो हेर्नु पर्यो, उहाँले पनि हेर्नु भयो होला।
अब त्यो कमाइ छ भने त
अब यता सुन्नु है, अब एउटा कुरा के सुन्नु भने ल ठिक छ, अब उहाँको उद्देश्य भनेको पनि बच्चालाई पढाउनलाई गाह्रो भयो भनेर दुईवटा बच्चा लिएर आउनु भएको थियो।
मैले हेरेँ।
तपाईँले भन्नुभयो बरु बोडस राखिदिनु, म त्यहाँको पैसा तिर्छु भनेर भन्नुभयो होइन। र अर्को कुरो चाहिँ छोरीको नाममा अकाउन्ट खोल्नु, छोरीलाई म खर्च पठाउँछु भनेर भन्नुभयो होइन।
ठिक छ, मलाई पैसा चाहिँदैन, उहाँको छोरीको एकाउन्टमा पठाए हुन्छ।
त्यही होइन तपाईँको कुरा?
मेरो कुरा त्यही हो। मैले म बच्चाले पनि म बच्चाले म घिन म बच्चाले म मेरो बच्चा हो, म अर्को बच्चा भन्न सक्दिनँ।
छोरीको एकाउन्ट पैसा आएन भने फेरि त्यो केटीको भन्नु त त्यो केटीको लागि ज्यानै दिन्छ।
बच्चालाई म बोरस राखेर म बोरस सिधै पैसा म बोरसमा उहीँ कन्ट्याक्ट गरेर उहीँ पठाइदिन्छु। कि स्कुल राखेर पढाउने उनीहरूसँग राखेर चाहिँ म दिन
छोरीकै खाता खोल्नु।
ए भनेपछि तपाईँको चित्त सुन्नु न, तपाईँले पैसा नपठाउनुको कारण चाहिँ उहाँको दिदी बहिनीसँग बच्चा राख्यो भनेर चाहिँ नपठाएको त्यसो भए?
पढाउँदैन, कि उनीहरूसँग ल्याएर काम नराम्रो भए म आफूले पैसा कमा खाएँ, उडाएँ, खाए उडाए सकाइदिएँ।
हजुर अर्का स्वास्नीलाई पोसेको छ,
त्यस्तो भनेर चाहिँ एउटा बाउको जिम्मेवारी पुरा हुँदैन ब्रदर है। अब तपाईँ खानुहोस्, तपाईँले कमाएको त्योसँग सरकार भएन, तर एट the same time परिवारलाई रुवाउने वातावरण चाहिँ बनाउनु हुँदैन। र अब अर्को कुरो भनेको जस्तो तपाईँको श्रीमतीले केही गलत गरेको छ अथवा चाहिँ तपाईँलाई चित्त बुझेको छैन भनेपछि आफ्नो लाइफ जिउने स्वतन्त्रता आफूलाई हुन्छ, तर यस्तो तरिकाले चाहिँ हुँदैन, बन्द गरेर नबोलेर हुन्छ नि, अरूसँग चाहिँ कुरा गरेर त्यसरी चाहिँ हुँदैन। तपाईँ आउनुहोस् होइन, तपाईँ आएर नेपालमा आएर बरु छलफल गरेर
मैले उसँग माफ माग्दा मैले माफ नपाएपछि अब
4 चोटि दिएको म्याम, मैले माफी उसले माग्नुमा मैले 4 चोटि दिएको।
उसको लागि म सोच्दिनँ, म सोध्छु बच्चालाई सोध्छु, उसको लागि म सोच्दिनँ, उसले जे गर्दा उसले जसो गर्छ, के गर्दा राम्रो हुन्छ त्यही गर्दा मलाई दुःख लाग्छ।
सोध्छु होइन, यसको भरोसा छैन।
म यही नै भन्छु, म मिडियाको सामने पनि भन्छु, भोलि म जहाँलाई रोक्नु हुन्छ म त्यही भन्छु त्यही बुझ्नुभयो नि।
ल ठिक छ, यता सुन्नु न, ठिक छ ठिक छ। त्यसो भएदेखि होइन तपाईँ अब उहाँसँग मिल्दै नमिल्ने, उहाँ पनि तपाईँसँग मिल्दै नमिल्ने भने जबरजस्ती गर्ने कुरो पनि हुँदैन। तपाईँहरूको दुईजनाको लाइफको कुरा भयो होइन। अब तपाईँले गर्नुपर्ने रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्, त्यस पछाडि नेपालमा आउनुहोस्। नेपालमा आइसकेपछि के गर्दाखेरि बेटर हुन्छ, तपाईँहरू श्रीमान श्रीमती हो, कहिले कहिले ठाकाठुक्क पर्छ, रिसको बेलामा बोलिन्छ पनि, तर त्यसलाई त्योबाट भोलिपल्टदेखि सुमधुर सम्बन्ध बनाएर लाने हो। अझै पनि सोच्नुहोस् होइन, भइरहेको सम्बन्ध बिगार्नु राम्रो होइन। अब त्यही पनि अब होइन उसँग मेरो भविष्य बनिँदैन जस्तो लाग्छ भने नेपाल आएपछि के गर्नुहुन्छ, तपाईँहरूको आफ्नो वे छँदैछ, तर तपाईँहरूको कारणले गर्दा त्यो निर्दोष ती बालक बच्चाहरूलाई चाहिँ असर पर्नु भएन, पढाइमा ह्याम्पर हुनु भएन।
अझ विदेश जान
त्यसको लागि तपाईँले पनि अब उहाँले भनिहाल्नु भयो होइन, बोडस राखिदिनु, बोडसमै म पैसा तिर्छु भन्नुभयो।
हजुर आमा त्यत्रो बच्चालाई बोनस राखेर कसरी उ गर्ने त?
2 वर्षको
2 वर्षको छोरो छ, बोनस राखेर हुन्छ? बोनस राख्दा कति मान्छेको बच्चा मारेको छ।
2 वर्ष मात्रै हो तपाईँको
3
यही फरक
बच्चा?
वर्षको छोरो अनि
आउँछ त्यो मर्छ के भन्नु म बोनसमा
3 वर्ष छोरो, 3 पुरा भएर 4 लाग्यो छोरो।
ल कुरा गर्नु न त, सल्लाह गर्नु कसरी मिलाउने त्यो तपाईँहरू दुईजना बिचमा सल्लाह।
राख्दिनँ, म बोनसमै पठाइदिनु।
ल बोनस कसरी राख्नुहुन्छ त तपाईँले छोरो?
होइन बोडस होइन, विदेश जानको लागि तपाईँ आउने कि अब विदेशै नजाने गरी कुरा गर्न लाग्यो त यो?
तपाईँ विदेश जानलाई आउनुहुन्छ कि विदेशै नजाने गरेको कुरा गर्नुभयो?
होइन गरी कुरा भइरह्यो होला त। अब फेरि आएर विदेश जान मन छ भने
राम्रो कुरा गर्नु।
एकछिन तपाईँ चुप लाग्नु, उहाँलाई बोल्न दिनु।
अब के सुर छ? आउनु नेपाल आउनु, सल्लाह गरौँ। तपाईँमा ममा केमा चित्त बुझेको छैन तपाईँलाई, त्यसमा तपाईँको कुरा राख्न मिल्छ, आउनु राख्नु।
उनीहरूको भनेको उनीहरूको भनेको
छोराछोरी हो तपाईँको, मेरो हो। ल तपाईँलाई मसँग चित्त बुझेन भने
धम्की के गर्नुहुन्छ त? अब त्यसै कारणले उनीहरू आउनुहुन्छ कि यस कारणको अहिले त यो मिडियामा धम्की दिन्छ नि, मलाई पनि धम्की दियो होला पहिला, बुझ्नुभयो नि। म टाढा किन भएको, उनीहरूको कारणले म टाढा भएको।
पहिला धम्की दियो अरे हजुर। त्यो त आफ्नो गल्ती स्वीकार्नु पर्यो नि त। मैले यस्तो गल्ती गरेको छु, अबदेखि मैले गल्ती गर्दिनँ। तपाईँलाई माफी त मैले 4 चोटि दिएँ त, 4 चोटि दिएको छु माफी। तपाईँले मेरो कुरा कहिले पनि सुन्नुहुन्न। तपाईँ जहिले पछि पछि भोलि पर्सि त पछि पछि मैले भनेको कुरा गल्ती हुन्छ पस्नु तपाईँलाई।
बोलेकै सुने
एउटा कुरा सुन्नु कि लोग्ने मान्छे टाढा घरमा टाढा हुँदैमा घरमा केले केही गर्दा केले के भयो भने त टाढा हो।
ए
जति उता रहेछ
घरमा राम्रो छ, सबैले राम्रो गरेको भने आफ्नो परिवार छोरा टाढा
ठिक छ, त्यही त ल भयो। तपाईँले पैसा पठाएको मैले दुनियाँ केटालाई खुवाएँ होइन, त्यो अब यस्तो बुझ्नु पर्यो होइन।
टाढा उनीहरूको परिवारबाट धम्की आएपछि म टाढा भएको, म धम्की सुन्दिनँ है।
धम्की नसुन्नलाई ल तपाईँले महिनै पछि पैसा पठायो भए म दिदीको घर वरिपरि पनि बस्दिनँ ती, जाँदा नि जान्न ती। टाइममा पैसै नपठाउने, मलाई भन्दा अर्काको स्वास्नीलाई माया गर्ने, अर्काको स्वास्नीलाई पैसा दिने, रुँदै वन वनमा हिँड्ने, अनि त्यो राम्रो हो? मसँग त बोल्नु छैन, नबोल्नु तपाईँ। त्यो छोराछोरीसँग ल देवदाईसँग छ कन्ट्याक्ट, माइल दाईसँग छ, माइल दाईको 2 लाख पैसा दिएको छैन भने अझ पनि मलाई भनिरहनु भएको छ, थापाले दिनुहुन्छ अरे अर्को महिनामा भनेर भन्दै हुनुहुन्छ, दिएको रहन्छ अहिलेसम्म। आज पो थापा काजीले पैसा दिनुभएको छैन, पैसा छैन भनेर मलाई सोध्दै हुनुहुन्थ्यो।
Okay, 1 minute, okay. ल मेरो भनाइ यही नै हो। यो भनाइ पनि मिडियामा राख्दिनँ होला, यो भनाइ पनि टिकटकमा, युट्युबमा यो पनि यो गुन्जियोस्।
फोटो पनि राख्छु
मैले यही भनेर म सानो गुनासो गर्नु थियो भएर मैले तपाईँसँग गुनासो गरेँ।
ठिक छ, ठिक छ ब्रदर, तपाईँको कुरा सबै रेकर्डेडै छ, मैले सुरुमै भनेको थिएँ र तपाईँको कुरा पनि राख्छौँ।
म अलिकति
अझै पनि तपाईँलाई भन्दैछु, तपाईँको श्रीमतीले केही गलत गर्नु भएको छ अथवा तपाईँलाई केही छ भने पनि त्यो कुरा पनि भन्न सक्नुहुन्छ। हाम्रो लागि त सबैजना इक्वेल हो, बराबर हो, तर नभएको
एउटै
भन्नु मेरो गल्ती के रहेछ भने हुन्छ।
कुरा चाहिँ नबोल्नु।
म
ओके, म टाइम कमी, म अलिकति बिजी पनि भएँ है।
ए ल हुन्छ, हस् ल, कसरी हुन्छ उहाँ तपाईँको श्रीमतीसँग आएर चाहिँ मिलाउनु होला
यस्तो
कि तपाईँसँगको चाहिँ प्रब्लम हो, समस्या हो? जस्तो उहाँको कुरा सुन्दा त त्यही भयो नि त, मतलब हुन्छ नि पैसाको लागि चाहिँ जेठी सासूले यस्तो गरेको भनेर भन्नु भएन अघि।
मसँग नि
पैसाको नाममा दिदीकै नाममा पठाउने हो, उहाँकै थियो 4 लाख, 4.5 लाख, 5 लाखलाई 15,000 कम थियो, उहाँको पैसा दिनुभयो। अनि उहाँले चाहिँ भन्नुहुन्छ दिदीले पैसा खाए जस्तो गर्नुहुन्छ क्या।
अब
अनि पैसा जति सबै पठाएर मैले बहिनीलाई नै दिने हो।
एक रुपियाँ नि नराखिकन तेल हाल्नु
अझ मेरै तिर्नु छ भने नि उसको हातमा नदिकन म पैसा लिन्न थिएँ क्या, उसले
मेरो उसले दिदीले झिकेर ल्याइदिनुहुन्थ्यो, अनि म मेरो हातमा दिनुहुन्थ्यो, अनि मैले दिदी ल्याउनु पैसा भनेर मैले दिन्थेँ।
अनि दिने हो पैसा, त्यही पनि दिएको नि थिएन।
त्यसो गर्ने उहाँलाई चाहिँ त्यस्तो लागेछ।
तपाईँले पनि केही गलत गर्नु भएको छ कुनै दिन कोही अरू मान्छेसँग हुन्छ नि, त्यो
नाइ म त्यस्तो गलत गर्ने भए मेरो दुईटा छोराछोरी छन्, मलाई त्यस्तो कहिले पनि, मलाई माइतमा हुँदा पनि 24 वर्षमा बिहे भयो, मैले कुनै उस त्यस्तो अब ल परे ल पर्नेसम्म भागेर नजा भनेर त्यस्तो मम्मीहरूले भने मम्मीहरूकै बापत बिहे गरेको मैले उहाँसँग नि। त्यहाँदेखि म कोहीसँग कन्ट्याक्ट पनि भइनँ के।
धेरै लामो डिस्कस गरेर पनि काम छैन। तपाईँको श्रीमानले पनि आफ्नो किसिमको एउटा कुराकानी राख्नु भएको छ। हुन त तपाईँको फ्यामिली मेटर कति के के होला, अब त्यो सबै कुरा त हामीलाई थाहा हुँदैन होइन। अहिले उहाँले भनेअनुसार चाहिँ दिदीकोमा चाहिँ नराखोस्, म होस्टलमा राख्छु भन्ने खालको कुरा गर्नुभयो होइन।
दिदीकामा छ भन्ने उसलाई पनि थाहा पनि छैन, अझै पनि कोठामै बसेको छ भन्ने छ, उसलाई थाहै छैन दिदीकामा।
ठिक छ, जे भए पनि होस्टलमा राखोस्, म जति पनि पैसा खर्च गर्छु भनेर भन्नुभयो र एउटा बाउ भएपछि गर्नु पनि पर्छ। तर उहाँले भनेको कुरा बाउले मात्रै हेर्नुपर्छ भन्ने कुरा छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो, मैले अघि पनि भनिहालेँ होइन।
हजुर
सो के भन्नुहुन्छ अन्तिममा, अब जसरी हुन्छ तपाईँहरूको प्रब्लम चाहिँ सर्ट आउट गर्नु पर्यो कि?
हजुर होइन, उहाँ पैसा मलाई चाहिएन, छोराछोरीको लागि उसले म्यानेजमेन्ट कता राखेर के हुन्छ त्यहीँ राख्यो भने म त्यहीँ खुसी छु। म यहीँ बस्नुपर्छ, यही ठाउँमा बस्नुपर्छ भन्ने छैन। म जहाँ गयो भने पैसा तिरेर बस्ने हो होइन, पैसै तिरेर बस्ने हो।
मैले
म जहाँ लगेर उहाँले राख्नुहुन्छ त्यहीँ बस्छु। मलाई पैसा चाहिएन, छोराछोरीलाई मिलाएर मलाई मिलाएर अब के गर्न सक्नुहुन्छ, नेपाल आउनु म त्यति भन्न चाहन्छु।
ओके,
उहाँ जसरी भए पनि नेपाल चाहिँ आउनु पर्यो। त्यो बाहिर बसेर नाना थरी कुरा गरेर त कामै छैन।
केही भन्नुहुन्छ तपाईँ?
अझै हामीलाई त अझै पनि माया लाग्छ होइन। मैले ननिकाल्ने भए त 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि निकाल्ने त्यो मान्छे यो बहिनी उता जाँदाखेरि नै ननिकाल, तेरो बुढोको अझै नै बिजोग हुन्छ, नेपाल आयो भने त्यस्तै हुन्छ ताल, विदेश जान पाउँदैन भनेर मेरै कारणले पनि त्यो त्यही अन्त्या ठकुरीको बुढोको त्यहाँ पुलिसको चौकी जाँदाखेरि पनि मैले त्यतिखेर पनि रोकेको हो क्या, यसलाई
उसको अन्त ठकुरीको बुढोले त के भन्यो, तेरो बुढोलाई म काट्छु, मेरो स्वास्नीलाई नै काट्छु भनेको थियो।
काट्छु पनि भनेको थियो क्या,
त्यस्तो भनेको थियो। मैले वाट्सएपमा कुरा गरेको होइन, त्यो नम्बरमै फोन गरेको।
अनि नम्बरमै हो। अनि ल अझै पनि सुध्रिने छ, तपाईँ विदेशै जानु छ, स्वास्नी छोरछोरी अझै लाइफ छ।
त्यहाँपछि म बाहिर जाने भएँ।
मेरो मनमा सोचेको थिएँ जहिले यत्रो ऋण तिरिसकेको थियो भने एउटा न एउटा 2-3 आना जग्गा लिएर अझै त्यही लोनमाथि लोन होइन निकालेर जग्गा निकालिन्छ भनेर साइली बहिनी र म चाहिँ कुरा गरिराखेको थिएँ। यिनीहरूको हाम्रो नि यिनीहरूको बच्चा यसको र बच्चाको बिजोग भने त हामीले चाहिँ हेर्न सक्दैनौँ नि त। त्यही भएर मैले भनेको थिएँ अझै पनि सुध्रिनुहुन्छ भने बच्चाहरूको मुख, यसको मुख नहेरे नि दुइटा बच्चाको मुख हेर्नु, तपाईँको स्वास्नी छोरीछोरी कता लगाएर राख्नुहुन्छ भने राख्नु, हाम्रो त हक लाग्दैन। मैले चाहिँ हेर्न नसकेर मेरो घरमा ल्याएर राखेको छु अहिले चाहिँ कति महिना, अहिले 1 वर्ष भयो मैले ल्याएर राखेको चाहिँ। अझै पनि उसले तपाईँले घर बनाइदिनु, कता जग्गा छ त्यहाँ ल्याएर घर बनाइदिनु, एक कोठा घर बनाइदिनु, बहिनी छोरछोरी बस्छ, अझै पनि बच्चा हेरेर बस्छ। त्यस्तै म गर्दिनँ, अझै म रक्सी खाएर म मेरो पैसा सकाउँछु यता सकाउँछु भन्यो भने चाहिँ त्यस्तै हुन्छ हाल, पछि हेर्ने मान्छे उसलाई कोही हुँदैन।
अब दुईवटा उहाँले नै नहेरेपछि त मैले हेर्न पर्यो नि त, दुईवटा छोरछोरीको भविष्य बिगार्नु भएन। अब म त उहाँ आउनुभयो मिलाउनु भयो भने त म मिलेर नि बस्छु, बच्चाहरूको लागि मिल्नु नि पर्छ बाबुआमा। मलाई रिस राख केही पनि छैन, ऊ त्यो केटीसँग लागेछ भनेर मैले त्यस्तो ऊ पनि सोचेको छैन। मेन दुःख गरेको पैसा आफ्नो मुठीमा होस् के, कमाएको पैसा अर्काले नखाओस्। यो भनेको पैसाको लागि मात्रै हो के, केटी मान्छे भनेको होइन, धुत्नी र उ गर्ने त हो। मैले भने उहाँलाई उहाँ जाँदा विदेशबाट नि मैले ब्लक गरेकै छैन,
अझै ब्लक गरी भन्छन् बस्न चाहिँ
ल ठिक छ,
उहाँले नै
उसले
अब जति सक्दो चाँडो होइन। अब उहाँले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला, तपाईँलाई अघि अब हतार छ भनेर भन्नुभयो, ठिकै छ, तपाईँको ड्युटी होला, काम होला र तपाईँको आफ्नो ओपिनियन पनि राख्नुभयो, हामीले तपाईँलाई पनि स्थान दियौँ र दिन्छौँ पनि अझै पनि। र मेन कुरा चाहिँ के हो भनेदेखि विदेश गएर दुःख गर्ने भनेको परिवारको लागि हो। त्यो कुरा तपाईँलाई भित्रैबाट थाहा छ होला, बाहिर जे जे भने पनि। र जाँदाखेरि पनि एउटा प्लान बनाएर गइएको हुन्छ, म यति वर्ष विदेशमा बस्छु, यसरी चाहिँ यस्तो गर्छु भनेर एउटा सोच बनाएर गएको हुन्छ। जुन सपना बोकेर जानु भएको छ त्यो सपनालाई बिचैमा भत्ताभुङ्गा पारेर चाहिँ तपाईँ अगाडि बढेको त्यो ह्याप्पी पनि हुन सकिँदैन होइन। अब बाँकी भनेको तपाईँहरूको इच्छाको कुरा हो, तपाईँको लाइफमा उहाँ सुइटेबलै हुनुहुन्न अथवा उहाँको लाइफमा उहाँ तपाईँ सुइटेबलै हुनुहुन्न भन्ने त्यो तपाईँहरूको इन्डिभिजुअल आफ्नो पर्सनल राइट्सको कुरा भयो। कसरी अगाडि बढ्ने के गर्ने भनेर कानुनी रूपमै अगाडि बढेर तपाईँहरू चाहिँ आफ्नो स्वतन्त्र लाइफ बिताउन सक्नुहुन्छ। तर तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको झगडाले गर्दा तपाईँ उता तानिराख्ने उहाँ यता तानिराख्ने कारणले गर्दा बच्चाको भविष्य, बच्चाको पढाइ चाहिँ बिगार्नु राम्रो होइन। यसले चाहिँ पछि तपाईँलाई पोल्न सक्छ। त्यसैले जति सक्दो चाँडो सम्पर्कमा आएर हुन्छ कि अथवा नेपाल आएर हुन्छ कि कसरी हुन्छ, बच्चालाई व्यवस्थित गर्ने, पढाउने अथवा लेखाउने अथवा उसको अधिकारका कुराहरूमा चाहिँ तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहोला। बाँकी तपाईँहरूको पर्सनल कुरा भनेको पछि भेटेपछि गर्दाखेरि भयो।
एउटा कुरा म एउटा कुरा भन्छु, अब पैसा जाँड खाएर सकाएँ भने होइन, हामीले ज्वाइँको पैसामा आँखा लाएनौँ, उल्टै मैले ज्वाइँमाथि उँभो लाग्छन् कि भनेर मासतिर ऋण गरेर भए पनि मसँग पैसा नभई नभए पनि ऋण गरेर भए पनि मैले ज्वाइँलाई पठाएँ।
ओके।
आफ्नै पहिलाई चाहिँ ज्वाइँलाई चाहिँ अब कसरी गर्ने त्यही गरौँ ल, अब यसै नहुने उसै नहुने।
हुन्छ, तपाईँहरूको प्रब्लम जतिसक्दो चाँडो सर्ट आउट होस् हामीले त्यही चाहन्छौँ र जसरी हुन्छ तपाईँ जतिको मान्छेले चाहिँ यो व्यवहार सर्ट आउट हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much. हस्।